एनपिएल सिजन 2 मा चाहिँ आदिल अलम अन्सारीको नाममा चाहिँ पैसाको बारिस हुनेछ। सबै टोलीहरू चाहिँ आदिल अलम अन्सारीलाई चाहिँ आफ्नो टिममा लिन अन्तिमसम्म फाइट गर्नेछन्। किन आदिल अलम अन्सारीको पछाडि यति धेरै फ्रेन्चाइज लागेका छन्? नमस्ते साथीहरू, नेपालमा चाहिँ एनपिएल सिजन 2 को रौनक एकदमै माथि चढिसकेको छ। अब चाहिँ अक्सन पनि एकदमै नजिक आउँदैछ। यो सँगै सबै टोलीहरूले आफ्नो खेलाडीहरूलाई रिटेन र रिलिज गरिसकेका छन्। अब एनपिएल सिजन 2 मा चाहिँ घरेलु सबैभन्दा महँगा खेलाडी को बन्नेछन् र एनपिएल सिजन 2 मा चाहिँ कुन कुन खेलाडीको पछाडि सबै फ्रेन्चाइज टोलीहरू लागेका छन्, आज यस भिडियोमा चर्चा गर्नेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। एनपिएल सिजन 2 को लागि चाहिँ फर्म सुरु भइसकेको छ। अब जुनसुकै खेलाडीहरूले पनि या तपाईहरूले पनि एनपिएलमा चाहिँ आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूलाई चाहिँ 1000 रुपियाँ शुल्क मात्रै छ। खास गरी हामीहरूले पनि त्यो फर्म भर्न सक्छौँ, किनकि नेपाल क्रिकेट सङ्घलाई चाहिँ आर्थिक केही सहयोग हुन्छ है, त्यसको अनुरूप हामीले पनि फर्म भर्न सक्छौँ। तर पनि खास गरी चाहिँ जो क्रिकेटमा लागेका छन्, जुन खेलाडीले चाहिँ घरेलु लिगमा तहल्का मचाएका छन्, जुन खेलाडीले चाहिँ राष्ट्रिय टोलीबाट खेलिसकेका अहिले चाहिँ ब्याकअपमा छन्, जुन खेलाडीहरूलाई चाहिँ टिमहरूले रिलिज गर्यो र अन्डर 19 र अन्डर 16 का खेलाडीहरू पहिलो प्राथमिकता हुन्, तिनीहरू चाहिँ पक्कै नाम दिनेछन् साथीहरू है। 11 जुलाईदेखि 22 जुलाईसम्म चाहिँ फर्म खुलेको छ। त्यसपछि फर्म सबै खेलाडीले भरिसकेपछि यिनीहरूबाट काटेर मेनी अक्सन हुनेछ साथीहरू। केही खेलाडीहरूलाई चाहिँ काट्नेछ। त्यसपछि चाहिँ जो इम्पोर्टेन्ट खेलाडी छ, जसलाई चाहिँ क्यानले चिनेको छ, हो यो खेलाडीमा चाहिँ खुबी छ, यसले गर्न सक्छ भन्ने खेलाडीहरूलाई चाहिँ मेनी अक्सनमा ल्याइनेछ। अक्सनमा चाहिँ एबिसी गरेर चाहिँ 3 ग्रेड छन् साथीहरू है, जसमा चाहिँ कुनै पनि एक टोलीले चाहिँ 3वटा खेलाडी मात्र एक ग्रेडबाट लिन मिल्छ। त्यसपछि चाहिँ बी ग्रेडबाट 4 खेलाडी र सी ग्रेडबाट चाहिँ 3 खेलाडी गर्छन् है। त्यसपछि अन्तिममा चाहिँ विदेशी खेलाडी 4 खेलाडी चाहिँ आफ्नो टिममा चाहिँ ल्याउन सक्छ हरेक टोलीले। यो चाहिँ एउटा चाहिँ एनपिएलको नियम छ, जसमा चाहिँ टोलीमा भर पर्छ उसले चाहिँ कुन ग्रुपको खेलाडी एबिसी कुन ग्रुपको खेलाडीलाई चाहिँ रिलिज गरेको छ, त्यही अनुसार चाहिँ टिमले चाहिँ आफ्नो खेलाडीहरू किन्छ। अब जाउँ साथीहरू, एनपिएल सिजन 2 मा चाहिँ सबैभन्दा महँगा खेलाडी को हुनेछन्, कुन खेलाडीको पछाडि चाहिँ सबै टोली लाग्नेछन्, यो खेलाडी हाम्रो टिममा हुनुपर्छ भनेर पैसाको बारिस हुनेछ त्यो खेलाडीप्रति। ती हुन् आदिल अलम अन्सारी। आदिल अलम अन्सारी मात्र किन, पवन सराफ, देव खनाल, अन्डर 16बाट आएका अहिले भर्खरै नयाँ युवाहरू किन नै त, अरू पनि खेलाडीहरू छन्। यसको लागि हामी विस्तृत छलफल गरौँ है तपाईँहरू। हामी नेपाली क्रिकेटका सबैभन्दा भरपर्दा अलराउन्डर भनेका गुलसन झा हुन्। गुलसन झा भन्दा एक कदम के ऊभन्दा कहाँ कहाँ माथि आदिल अलम अन्सारी छ। किन भन्नुहोला साथीहरू है, 2024 को T20 world कपमा हेर्नुहोस्, साउथ अफ्रिका विरुद्धको म्याचमा हेर्नुहोस्, 3 बलमा 1 रन चाहिएको थियो नेपाललाई। त्यो बेला स्ट्राइकमा थिए गुलसन झा, गुलसन कुमार झा, मोन्टी देसाईका एकदमै प्यारा खेलाडी क्या। त्यो बेला ती खेलाडी थिए, 3 बलमा 1 रन लिन सकेनन्। हो, यहाँनिर गुलसन झाप्रति जो नेपाली क्रिकेट समर्थनले गरेका विश्वास थिए ती सबै घटेर गए। यो स्थितिमा चाहिँ आदिल अलम अन्सारी हुँदा हुन् भने खेललाई चाहिँ पहिलो बलमै सिद्धाइदिन्थे क्या। त्यो प्रेसर ह्यान्डल गर्ने क्षमता आदिल अलम अन्सारीको छ। हार्ट हिटर, चौका छक्का हान्ने, एकदमै छिटो रन बनाउने, यो जो चाहिँ T20मा चाहिँ अन्तिम ओभरमा 17, 18, 19 ओभरमा चाहिँ जो खेल्नुपर्ने हो खेल, त्यो बेला चाहिँ गुलसन झाले गर्न सकेनन्। जुन प्रेसर हुन्छ नि, जो टिमलाई लिएको प्रेसर, ठुलो ठुलो म्याचमा त्यो थाहा हुन्छ कि यो खेलाडी कतिको हो भन्ने। सानातिना म्याचमा त्यो थाहा हुँदैन साथीहरू। जब नेपालले चाहिँ वर्ल्ड कप लेभलको म्याच खेल्दैछ त्यो बेला चाहिँ कुखुराको मुटुले हुँदैन क्या, बाघको मुटु लिएर जानुपर्छ, बाघको। त्यो बाघको मुटु आदिल अलम अन्सारीको छ। उसको खेल्ने शैली हेर्नुहोस्, उसको बडी स्ट्रक्चर हेर्नुहोस्, उसले चाहिँ बललाई चाहिँ पत्ताइदिन्छ, हराइदिन्छ बललाई, उसको ब्याटमा बल मात्रै पर्नु पर्यो, त्यस्तो चाहिँ बडी छ उसको। र फिल्डिङ हेर्नुहोस् उम्दा छ। त्यसपछि चाहिँ उसको बलिङ लेभल हेर्नुहोस् साथीहरू। हरेक T20को टिमलाई चाहिन्छ क्या यस्तो खेलाडी, त्यसैले चाहिँ हरेक टिम चाहिँ यिनको पछाडि लाग्ने पक्का छ साथीहरू। ल हेर्दै जानु साथीहरू तपाईँहरू है, नेपाल प्रिमियर लिगको चाहिँ सेकेन्ड सिजनमा चाहिँ घरेलु खेलाडी आदिल अलम अन्सारीको चाहिँ नाममा चाहिँ पैसाको बारिस हुनेछ। सबै टोलीहरू चाहिँ उनकै साइडमा जानेछन् साथीहरू। एनपिएल सिजन 2 मा मात्र होइन कि अब चाहिँ नेपाली राष्ट्रिय टिममा पनि आफ्नो स्थान बनाउनेछन् साथीहरू। किनकि भरपर्दा अलराउन्डर गुलसन झा एकदमै खराब लयमा छन् है। टिम भनेको चाहिँ रोहित कुमार पौडेल, आरिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीको भरमा मात्रै छ। यिनीहरूमध्ये दुईजना मात्रै आउट भएको खण्डमा चाहिँ टिमै लथालिङ्ग हुन्छ। जुन स्कोरमा हामी पुग्नुपर्ने हो त्यो स्कोरबाट चाहिँ टाढै हुन्छौँ, जुन हामीले टार्गेट पन्छाउनु पर्ने हो त्योभन्दा एकदमै कमै हुन्छ क्या साथीहरू। र आदिल अलम अन्सारी अब यस्तरी आउने हुन् फिट भएर, तपाईँहरू हेर्दै जानुहोस् है। उनको करियर बनाउने एउटा नयाँ जुनी पाएका छन् उनले है। अब चाहिँ उनी स्टप फिक्सिङको त्यो आरोपबाट चाहिँ मुक्त भइसकेका छन्। अब चाहिँ दोस्रो जन्म लिएर चाहिँ उनी नेपाली क्रिकेटमा फर्किँदैछन्, नेपाली लिगमा फेरि फर्किँदैछन् साथीहरू है। सबैले हाई हाई गरिदिउँ है।